हेलो साथीहरू, गुड मर्निङ, शुभ बिहानी। फेरि पनि हामी नयाँ भ्लगको साथमा आएका छौँ। हामी अब यहाँबाट गोठाटारबाट 7 बजे, बिहानको 7 बजे लटरम्बेश्वर महादेवको दर्शनको लागि जाँदैछौँ।
माथिल्लो बाटो बिग्रेको रहेछ र तल्लो बाटो खोलाको बाटो लाग्दैछौँ। नदीको किनारै किनार, बागमती खोलै खोला। बिहानीमा त यस्तो चिसो छ नि है,
चिसो चिसो भइसक्यो।
हिजो अस्ति नै त थिएन यस्तो चिसो, अहिले त लास्टै चिसो छ। यहीँबाट छिर्दिउँ, यहीँबाट माथितिर एयरपोर्ट पछाडिको बाटो हुँदै हुँदै हामी पेप्सी कोला हुँदै प्रस्थान गर्दैछौँ बिस्तार बिस्तार। दाजु झोला खस्न लाग्यो, झोला खस्न लागिसक्यो, खस्दैन भन्नुहुन्छ दाजु। हामी चाहिँ अब गएर एक ठाउँमा बसेर चिया खान्छौँ, त्यसपछिबाट फेरि यात्रा सुरुवात हुन्छ हाम्रो। आछु छु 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 छु, जाडो रहेछ। हाम्रो नयाँ भ्लगमा हजुरहरूलाई welcome छ। चिसो हो त है, आज फेरि बिहानैबाट चिसो चिसो पानी पर्ला जस्तो छ है। पानी पर्यो भनेदेखि त बेजोड रमाइलो हुन्छ त। बाटो अफ्जिलो छ, बाटो सजिलो छैन, अफ रोड बाटो छ अरे। अब अहिलेसम्म त सजिलै छ, सजिलैसम्म जान्छ, लेलेसम्म सजिलैसँग जान्छौँ।
पिच रोड हुन्जेलसम्म
पिच रोड, लेलेसम्म पिच रोड छ होइन, लेलेसम्म सजिलैसँग जान्छौँ, लेलेपछि अफ रोड।
छ। अहिले त उतातिर पनि पुरै चेकिङ हुँदो रहेछ नि त स्पिडको।
कहाँ
यो कोटेश्वरबाट उता जाँदाखेरि के
चेकिङ हुन्छ नि त्यहाँ,
स्पिडको हुँदो रहेछ जतिखेर नि के फेरि बिहान दिउँसो बेलुका कुनै पनि।
बिहान पनि हुने रहेछ। ओहो बिहान भयो त, ओहो त्यसो भए त बिहान भएदेखि त यहाँ त मिटर हेर्दै जानु पर्यो नि त, मिटर नहेरेदेखि त फेरि मामाहरूले हानिदिनु होला नि त।
माथि गएपछि च्याप पारिहाल्छ।
अनि फेरि यता नि छेउ पेले भएर हानिदिने हो कि। हामी चाहिँ जडीबुटीको जाममा एकछिन बस्छौँ। अब पेल्दै जाउँ, पेल्दै जाउँ, पेल्दै जाउँ। रातो बत्ती खुल्या छैन, रातो बत्ती खुल्या छैन, खुलो, हरियो बत्ती बल्यो, हरियो बत्ती बल्यो, हरियो बत्तीमा अगाडि बढ्नु भन्थे, हरियो बत्ती भयो, रातो बत्ती बल्यो, झ्याप्प निभाउनुहोस्, रोकिनुहोस्।
बत्ती बल भन्ने यताबाट
हामी यताबाट लेफ्ट साइड हुँदै हुँदै जान्छौँ। ओ अलि चाँडो गरौँ,
यताबाट पनि जानु मिल्थ्यो एकैचोटि पर है।
त्यताबाट पनि जानु मिल्थ्यो, अब त्यता नजाउँ, हामीलाई बिस्तारो कोटेश्वरको जाम हेरेर जान मन छ। हामी चाहिँ अब यहाँ तेल हालेर चाहिँ जाने अगाडि बढ्छौँ। तेल अलिकति घटेको अनुभव भइरहेछ यहाँ, 3 लाइनमा आइसक्नु भएको रहेछ तेल। पुग्न त अब उहाँ पुगेर फर्किन नै पुग्छ हामीलाई। अब हामी भरेर गएपछि आनन्द। स्पिड 56 भइसकेपछि यतिमै कसरी हुन्छ त, आमाहरू त्यहीँ हुँदो रहेछ, यतिमा त कसरी पुगिन्छ यार।
पुगिसक्यो।
ओ उहाँको छ 60वटा माथितिर, ए 50 रहेछ यहाँ, फेरि यहाँ 50 रहेछ, सावधान भने यहाँ 49मा रहेर राख्नु पऱ्यो,
सावधान त्यो एकचोटि चिट काट्यो भने त्यो चिटले अर्कोचोटि काट्छ काट्दैन स्पिडमा।
काटिहाल्छ नि।
स्पिडमा त एकचोटि भएर हुँदैन है।
एक
म पर काटेर मिल्दैन, अरू त मिल्छ त, बिलबुलमा भएको त मिल्छ।
मिल्दैन, बिलबुकमा भए मिल्छ। यो स्पिडमा चाहिँ यहाँ काट, फेरि उता पल्लोमासम्म त पल्लोमा नि काट, यहाँ त हुन्छ, यहाँ त 100 पुर्याउँदा नि भइहाल्छ नि। हामी चाहिँ ग्वार्खुबाट अलिकति माथितिर, थोरै माथितिरको उकालोमा आइपुगेका छौँ साथीहरू।
लोकेसन नि भन्दै है।
लोकेसन अब यहाँ आइपुग्यो हामी। अब यहाँबाट सातो बाटो जान्छौँ, सातो बाटोबाट सर्लक्क सर्लक्क लेलेपट्टि माथिल्लोपट्टि देब्रेबाट मोडिएर जान्छौँ हामी।
लेलेपट्टि
अब हामी चाहिँ यो कहाँनिर आइपुग्यो भनेदेखि स्विमिङ पुल, सातो बाटोको स्विमिङ पुलमा आइपुगेको छौँ। दाजु लौ न उता यो सातो बाटोबाट यता यो ऊ हुँदै लेले जाने कताबाट हो?
उताबाट अर्को पल्लो साइडबाट।
हे तेरिका बर्बाद भइगयो नि त दाजु, अलिकति मिस्टेक भयो है, हामी थोरै मिस्टेक बाटो आइरहेछ। अब यो माथिल्लोबाट चाहिँ जान्छौँ रे, माफ गरिदिनु होला।
थोरै मिस्टेक भएको, यसमा क्षमा प्रार्थी। कन्फ्युज नहुनु होला माथिल्लोबाट चाहिँ है, योबाट चाहिँ रहेछ नि त।
त्यहीँबाट हो।
उहाँ ऊ मामाहरूले समाइसक्नुभयो,
हो ए
मामाहरूले उहाँ ऊ चपक चपक। ओ हामी अब यो खुमलटार हुँदै, खुमलटार भनेको चाहिँ बिउ बिजन उत्पादन बिक्री वितरण गर्ने क्षेत्र खुमलटार, त्यो बाटो हुँदै हुँदै हामी जाँदैछौँ। हामी चाहिँ अब बिगमार्ट आइपुग्नु लाग्यो।
दाजु, यो लेले जाने कताबाट हो?
हजुर, यहीबाट हो,
यतैबाट चापागाउँ
यही बाटो हो।
5 किलोमिटर माथि जानु।
चापागाउँ लेले यतैबाट होइन?
ए
टिका भैरव आउँछ फर्स्टमा, त्यहाँ चापागाउँ, प्याङगाउँ, ताखेल, टिका भैरव, अनि मात्रै लेले।
हजुर। अनि लटरम्बेश्वर, लटरम्बेश्वर
हजुर, लम्बेश्वर त उता टिका भैरव जानुपर्छ, धेरै टाढा छ त्यहाँ।
टाढा छ है? कति बेर लाग्छ त्यहाँबाट?
अब यहाँबाट हामीलाई जाँदाखेरि नै,
हामीलाई बाइकमा जाँदाखेरि कति टाइम लाग्छ?
मैले स्कुटी लिएर जाँदाखेरि 1-2 घन्टा लागेको थियो। अनि फेरि त्यो स्कुटी बिताएर त्यहाँ मन्दिर पुग्दा 3 घन्टा हिँडेर जानुपर्छ फेरि।
ओहो टाढा छ है। ल जाउँ,
ल
3 घन्टा हिँडेर जानु।
बेलैमा पुग्यो भने हस् हस् त।
ल हस्, thank you है दाइ। ओहो बाटो एकदम
बाटो सानो रहेछ
सानो रहेछ यताको। ओ भाइ के हो भाइ, त रन्केर टाउकैमा आउँछ त। हामी यताबाट उकालै लाग्छौँ। ताखेल आइपुग्यो है, ताखेल। तेल हालेर जाउँ, भरिदियोस्। तपाईँहरूलाई ल हेर्नुहोस् है भ्यू
आउने छ है।
सिन एकदम हिमाल हेर्नुहोस्, हिमाल हिमाल हिमालको टुप्पो चुचुरो देखिरहेछ यहाँबाट। सर कस्तो खतरा बाटो छ है यता। यस्तो रमणीय ठाउँ छ, यस्तो इन्जोय गर्ने ठाउँ छ। जहिले यो काठमाडौँ सहरमा बस्यो, जहिले यो काठमाडौँ सहरमा बस्यो, यता गयो धुवाँ धुलो, उता गयो धुवाँ धुलो। अहिले हेर त आनन्द कस्तो कस्तो बिहानीको स्वच्छ हावा। अलिकति माथि गएर हामी चिया खान्छौँ, तपाईँहरू एकछिन रेस्ट गर्नु होला। काकी अलि छेउबाट ए लटरम्बेश्वरी जाने कताबाट हो?
लेले
यही बाटो हो, यही बाटो हो नि। ल अलिकति है छिरिहाल्छ नि यति त, यही बाटो रे। अब अफरोडै अफरोड, हिलो चिप्लो हिलो चिप्लो साथीहरू, पुरै खोलो बाटोमा, पुरै रोटै खोलो रहेछ पुरै साथीहरू, बाढी नै रहेछ यहाँ त। अफरोड बिस्तारो है, बिस्तारो आउनु होला है यता। ओहो ओ my God रहेछ नि त यता, ओ my God रहेछ नि त। दाजु यो हिलो कहिलेको हो यो?
यहीँबाट यता भएर मान्छे गाह्रो छ यार,
हिलो
चिप्लिन्छ होला है पर्ने।
हिलो फोहोर, यो त के कम्पनी रहेछ यो?
कब हो भने
कता हो फेरि यो? यता के कम्पनी रहेछ? सिएल।
CL international group private limited.
बाटो त पिच गर्ने तर्खरमा रहेछ बाटो चाहिँ, तर एकदम अफरोड बाटोको साथमा हामी सारा जाडोको आनन्द लिँदै जाँदैछौँ है। अफरोड ढलानको लागि रहेछ नि त यो, यी पिच हुनेवाला रहेछ। हामी चाहिँ यो थोरै बाटो कन्फ्युज भएर फेरि हल्का पछाडि ब्याक भएका छौँ है साथीहरू। यहाँबाट तलतिर रहेछ
यहाँबाट चाहिँ हो है गाइज।
गाई, यताबाट चाहिँ छिर्नुपर्छ है। अब तपाईँहरू कन्फ्युज नहुनुहोस्, माथितिरबाट यसो मोडिने, यसो आउने, यसो मोडिने। दाजुहरू पनि जानु लागेको जस्तो,
आउँदै हो, उहाँहरू आउँदै हो।
उहाँहरू पनि आउँदै हुनुहुन्छ। कालीटार,
अलिक आइपुग्यौँ हामी।
कालीटारको मोडमा आइपुग्यो है।
पानी आइपुग्नु लाग्यो है 2 किलोमिटर। अब एकदम तपाईँहरूलाई हल्का घुमाउरो देखाउँछौँ भ्यू।
एक भिडियो त भन्नु
एक भिडियो सर। ल हेर्नु साथीहरू भ्यू।
बवाल छ बवाल।
ल हेर्नुहोस्, तपाईँहरूलाई मैले भ्यू पनि देखाइदिएँ। बाबु जाने हो? डाँडो हेर्नुहोस् त, झरेछ सर्लक्क। झाँक्री डाँडा हेर्नुहोस् है, झाँक। हामी चाहिँ 1 मिनट यताको अलिकति दृश्य अवलोकन गर्दैछौँ है। तपाईँहरू सरर हेर्नुहोस् त यो बाटो, यो भ्यू। सुजन खनालको साथमा हामी चाहिँ एकछिन यहाँ रेस्ट गर्छौँ। डाँडो पुरै भ्यू एकदम आनन्ददायक छ। बाटो एकदम गाडी पुरै कोल्टी कोल्टी गइरहेछ हेर्नुहोस् त। ऊ पारी डाँडोबाट हुँदै हुँदै त्यो तेर्सो बाटो हुँदै हुँदै हामी जान्छौँ। बाटो त बवाल रहेछ है,
खतरा रहेछ नि।
कतै डर मर्दो छ, कतै खतरा छ। टाकुचे टाकुचे भन्ने ठाउँ आइपुग्यो है साथीहरू। अब घाम लाग्यो, अब तातो अलिकति न्यानो आयो। मन्दिर रहेछ एकदम राम्रो चिटिक्क परेको मन्दिर। अलि ठुल्ठुलो पानी पऱ्यो भने त यहाँ त आउनु नसकिने रहेछ।
है
एकछिन है तपाईँहरूलाई म झरना देखाउँछु है अलिकति। ओहो झरना पनि बवाल खालको झरना रहेछ नि त।
यहाँ चाहिँ बाटोमा एउटा झरना भेट्यौँ है हामीले, खतरा झरना।
हजुर हामी नि त्यतै हिँड्यो,
जाने गङ्गा बन्ल म बिहार भेट्छु। यतै रहेछ।
उहाँहरू नि लटरमेश्वरी हिँड्नु भएको छ है। ओहो बाटो अजिलो खोलै खोला। गाडी उम्किएछ।
त्यो टिम्पू त्यो ठेलिरह ल गाडी झर्न लागेको यहाँ त।
गाडी झर्नु लागेछ ल। यस्तो ऊ सैनिक इलाका लटरम्बेश्वर जाने मन्दिर बाटो।
दाजु लटरम्बेश्वर जाने यतैबाट हो है?
दाजु बाइक जान्छ, गाडी पनि जान्छ? हजुर यतै हो, बाइक चाहिँ उइसा माथि पुग्छ,
त्यहाँबाट अनि हिँडेर जाने हो।
बाइक पनि त्यहीँ राखेर हो। यो चाहिँ के छर्नु भएको यहाँ?
फापर
फापर छ अरे।
यहाँबाट हिँड्दै हिँड्दै गयो, यहाँ स्कुल रहेछ एउटा सानो, अलिकति पढेर जाने हो कि।
पढ्ने हो,
ल यो जङ्गल
ल हामी चाहिँ हिँड्दै हिँड्दै यहाँ आइपुगेर यो घरमा ट्याक्क आइपुग्यो। एकछिन बसेर यहाँ बसेर जान्छौँ एकछिन।
कहाँसम्म आउँथ्यो भाइ? ए माथिसम्मै आउँथ्यो?
यहाँबाट अझै 1 घन्टा लाग्छ।
अस्ति नै असारको बुढी बाजेले पनि बाटो सबै
एकछिन बसेर पानी सानी खाएर जान्छौँ हामी।
ए नत्र यहाँसम्म चाहिँ आउँथ्यो। ए
त्यो मलेसी गाउँ बिग्रेको गाउँ ठाउँ
बिग्रेको त के बिग्रिनु नि,
हुनेलाई नबिग्रिने, नहुनेलाई बिग्रिने।
फर्केर आउँदैन गएका कति है
कति मान्छे त्यहीँ बस्छ रे।
बिग्रिनु त के बिग्रिनु नि, छोरा आइहालेछन्
ऊ त 10 वर्षमा आयो बल्ल बल्ल।
10 वर्ष है। अहिले तपाईँ र एउटा छोरो, बुहारी अनि बुढा,
बुढा
त्यही त, त्यति मात्रै।
चारजना मात्रै यहाँ चाहिँ, अरू जम्मै
ए छोरा त भोलि जान्छ, उसको हिजो आज काम छैन भनेर आएछ।
गाडी चलाउने भने होइन,
गाडी चलाउने।
दुई गतिदेखि फेरि काम हुन्छ अरे भनेर छोडेको थियो।
कुन त ठुलो गाडी चलाउने कि?
10 चक्की चलाउँछु टिप्पर।
ए
राम्रो रहेछ नि।
राम्रो रहेछ, व्यवस्थित रहेछ। यो एउटा मात्रै घर हो यता चाहिँ,
ऊ तल छ नि एउटा, ऊ तल एउटा मौसमको बोर्ड छ,
उता तल
सुन्तला हलुवा बेत।
त्यो यत्रो यत्रो भागदेखि माथितिर गाडी चुड्ने, तलतिर आउने चुड्ने, बोर्डै रितै बनाइसक्यो।
खाएर निहारिसक्यो। देख्दैन जतिखेर कुरेर बस्नु छैन नि, कुरेर बस्ने कुरो भएन जतिखेरै।
छैन, बाटोतिर बोरो देख्ने मात्रै। अब चाहिँ पोहोर त 3-4 हजारको बेचेको थियो, यसपालि त टिपेरै सिद्धिसक्यो।
अब बार लाउनु पऱ्यो कि
बार लाउँदैन बाबु, बाटोकै बोर्ड।
होइन? अब तपाईँको यहाँ त बिक्री हुने ठाउँ हो नि त, बिक्री नहुने भएको ऊ हुनु त बिक्री हुने भएपछि त बार लाउने आउने मान्छेलाई। अब तपाईँको हलुवा बेच खाने बेला हुन लागेको छ, टिपेर राख्यो भने त 2-4 दिनमा त पाक्न थाल्छ, अनि बेच्ने कि यहीँ राखेर।
बरु यसपालि मैले काँक्रा चाहिँ बेच्यो होला 2-3 हजारको।
ए
फाइनल्ली 2 घन्टा 15 मिनट हिँडिसकेपछि यहाँ आइपुग्यो ल। ओहो पुरै क्लाउड। ओहो ल स्वर्ग आएको जस्तै फिल हुने रहेछ यहाँ माथि आएपछि चाहिँ। 2 घन्टा हिँडेर माथि आइयो। यहाँ आएपछि त पुरै बादलै बादल, पुरै केही देखिँदैन ल। तल पुरै घाम लागेको थियो तल हुँदाखेरि, यहाँ आइसकेपछि पुरै क्लाउड। अब यहाँबाट 15 मिनट जति लाग्छ मन्दिर पुग्नलाई। बाटो यही हो, अब 15 मिनटमा पुगिन्छ यहाँबाट ठ्याक्क। अब तेर्सो तेर्सो हो, जङ्गलको बाटो उकालो बाटो सक्यो। फाइनल्ली यहाँ आइपुग्यो। यस्तो छ बाटो, मन्दिर चाहिँ पारी हो, यहाँबाट पुरै केही देखिरहेको छैन।
तपाईँ उता फर्किनु भएन नि आउँछ, राम्रो आएको छ। नमस्ते। कुन स्कुल? ए त्यहीँबाट हुँदो रहेछ नि त है।
हिजो आउनुभयो तपाईँहरू?
महादेव। यो आइपुग्दैछौँ हामी, मन्दिर पुगिसकेको छैन, जाँदैछौँ। 10 मिनट जति लाग्छ होला मन्दिर। यस्तो डाँडो चढाइ पर्ने छ। लटरम्बेश्वर महादेव। यस्तो छ बाटो चाहिँ, जाउँ। यस्तो छ बाटो चाहिँ। रेलिङ हालेर राम्रो बनाइदिएको रहेछ अहिले। भिड छ नत्र हिँड्न नि गाह्रो हुने, रेलिङले गर्दा सजिलो छ अहिले। बाटो त अख्यारै छ ढुङ्गै ढुङ्गाको, त्यही पनि त्योपट्टि रेलिङ लगाएर राम्रो बनाइदिएछ बाटो चाहिँ। यो चाहिँ एकैछिन बादल लाग्ने, एकैछिन ढाक्ने कुहिरोले, एकैछिन खाली हुने, कस्तो छ, रमाइलो छ। एकैछिन अघिसम्म त्यो खाली थियो, फेरि भरिसक्यो। बादल चाहिँ लाग्ने हट्ने भइरहेछ। गुफा यहाँ हो, लटरम्बेश्वर महादेवको गुफा यही हो। हुन्छ महादेव। अनि सिम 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 परिरहेछ।
उता नि। गणेश हुनुहुँदो रहेछ।
हामी गुफामा भएको महादेवको दर्शन गरेर माथि आउँदैछौँ। माथि चाहिँ त्रिशूलहरू छ।